होली खेले रघुवीरा अवध में, होली खेले रघुवीरा, होली खेले रघुवीरा अवध में, होली खेले रघुवीरा, होली खेले रघुवीरा अवध में, होली खेले रघुवीरा। हो होली है।
तपाईँहरू एकछिन धैर्य धारण गर्नुहोला। राधे राधे। त सज्जन, आज यहाँ रुद्रगीतद्वारा प्रचेताका पुत्रहरूलाई भगवान रुद्रले ज्ञान दिनुभयो र तत्पश्चात यहाँ भन्नुहुन्छ प्रचेताले वार्क्षीसँग विवाह गर्नुभयो र प्राचेतस दक्षको प्रादुर्भाव भयो भन्ने कथाका साथ आज प्राचीनबरीले पुनश्च भगवत धाम प्राप्ति गर्नुभयो भक्ति मार्गलाई अपनाएर। यता प्रियव्रत नामका राजा जो मनुका पुत्र थिए, ऊ चाहिँ साधु बनेर बसेका। आज सुखदेव स्वामीसँग राजा परीक्षितले सोध्नुभयो, साधु भएर बसिसकेको मान्छेले फेरि संसारमा फर्किनु यो त बडा गजबको कुरा हो, कसरी फर्कियो होला? सुखदेवले भन्नुहुन्छ, एक दिनको कुरा हो, जब प्रियव्रत नामका राजा दीक्षा लिनको लागि साधु बन्नको लागि तयार हुनुहुन्थ्यो, जब मनुको वंशले अब क्षय उत्पन्न गर्यो, क्षय प्राप्ति भयो, वंश वृद्धिको लागि स्वयं ब्रह्माले प्रियव्रत राजालाई बिहे गर भन्नुहुन्छ। म त बिहे गर्दिनँ, म त साधु बन्छु। ल ल, साधु बन्ने हो त, म त साधु बन्छु, मलाई बिहे गर्न मन छैन। अनि बिहे गर्दा पाप हुन्छ र? त्यसै भन्छन् मान्छेले, गृह अन्धकूपमा फस्नु हुँदैन। तपाईँ हामी पनि पो टिभी सुन्छौँ, बिहे गर्नु त माको पापै पो रहेछ जस्तो गर्छौँ होइन। बिहे गर्नु, यदि बिहे नगरेका भए हाम्रा आमा बुवाले हामी जन्मिन्थ्यौँ र हामी धरतीमा आउन पाउँथ्यौँ? गृहस्थ जीवन भन्दा राम्रो संसारमा कुनै पनि छैन। सन्यासी, वानप्रस्थी, ब्रह्मचारी, साधु जुन छन् तिनीहरू भन्दा पनि सबैभन्दा ठुलो चाहिँ गृहस्थी हो। गृहस्थी बिना साधुका आश्रम चल्दैनन्, गृहस्थी बिना ब्रह्मचारीले ब्रह्मचर्य धारण गर्न सक्दैनन्। तपाईलाई थाहा छ, गृहस्थी नभइकन त यज्ञ गर्ने अधिकार पनि छैन। बिहे नगरिकन पत्नीलाई दाहिने भागमा नराखिकन यज्ञको कर्ता पनि बन्न पाइँदैन। एकचोटि भन्नु त राधे राधे। ल, हामी माताहरूले त हामीलाई त धर्मले ठाउँ दिएको छैन भन्नुहुन्छ होला। नारीलाई जति ठाउँ पुरुषलाई दिएको छैन, याद गर्नुहोस्। कसै कसैले हामीलाई ती विधर्मीहरूले, अधर्मीहरूले घर घरमा आएर हे हिन्दू धर्म त नारीलाई चाहिँ अपमान गरेको छ भनेर सिकाउँछन् पनि अरे भनेको सुन्छु म। तर हिन्दू धर्मले पुरुषलाई चाहिँ हेला गरेको छ, नारीलाई होइन। कसरी? एउटा पुरुषले कुनै पनि पुण्यको काम गर्यो भने त्यो पुण्य आधा चाहिँ श्रीमतीलाई जान्छ। पुरुषले गरेको आधा पुण्य श्रीमतीलाई जान्छ। तर एउटी नारीले कुनै पुण्यको काम गरिन् भने पुराको पुरा उसँगै आउँछ, श्रीमानलाई जाँदैन। बोलो राधे राधे। श्रीमतीले गरेको पुण्य श्रीमतीलाई मात्रै हुन्छ, तर श्रीमानले गरेको चाहिँ श्रीमान श्रीमती दुइटैलाई हुन्छ। त्यही भएर श्रीमतीले कुनै पनि तीर्थ गर्नुभयो, व्रत गर्नुभयो भने मेरो पतिदेवलाई पनि प्राप्ति होस् है भन्नुपर्छ, अनि मात्रै हुन्छ। श्रीमानलाई नि प्राप्ति होस् है भन्न पर्यो, अनि मात्रै पो हुन्छ त, नभए त हुँदैन। तर श्रीमानले चाहिँ मेरी श्रीमतीलाई प्राप्ति नहोस् है भन्दा पनि खुसुक्क भगवानले दिइहाल्नुहुन्छ आदि। हेला भएन हामीलाई।
छोरा मान्छेलाई हेला भएन। ल हेर्नु, नारीहरूले विशुद्ध व्रत लिने, तीजको व्रत, त्यसमा पनि टिक्का टिप्पणी हुन्छ। हेर्नु, हाम्रो विडम्बना त हो नि, त्यो चाहिँ दिनको लागि गरेको हो नि त व्रत। सज्जन, श्रीमानले एक्लै तीर्थ गर्दा फल प्राप्ति हुँदैन, श्रीमती चाहिन्छ। श्रीमानले एक्लै पूजा गर्दा हुँदैन, श्रीमती चाहिन्छ। हरेक ठाउँ श्रीमती चाहिन्छ, अनि मात्रै कर्ता बन्न सकिन्छ। त्यसैले श्रीमतीको ठाउँ उच्च ओहदा धेरै ठुलो छ। ब्रह्मचारी बसेर तिमी भगवानको भजन गर्छौ, कुनै यज्ञ त गर्न सक्दैनौ, कुनै अनुष्ठान गर्न सक्दैनौ। त्यसैले हे प्रियवर, तिमी गृहस्थी बन। गृहस्थी बनेपछि तिमी पति पत्नी भएर राम्रो काम गर्नु, राम्रो यज्ञ गर्नु, ठुल्ठुला धर्म गर्नु, कर्म गर्नु भनेर बताउनु भयो। गृहस्थी नराम्रो हुने भए भगवान नारायणले लक्ष्मीसँग किन बिहे गर्नु परेको? फेरि भन्नु राधे राधे। भगवान कृष्ण राधासँग किन बस्नु परेको? भगवान शिव पार्वतीसँग किन, रामले सीतासँग किन विवाह? तपाईँ चाहिँ राम सीतालाई पूजा गर्ने अनि हामीले चाहिँ बिहे गर्नु हुँदैन भन्ने, यो चाहिँ कस्तो धर्म हो फेरि? आधा अङ्ग पुरुष हो, आधा अङ्ग नारी। त्यसैले पत्नीलाई धर्म पत्नी भनिन्छ। पत्नीले धर्मको मार्गमा लगाउने भएको हुनाले पत्नीलाई धर्म पत्नी भनिन्छ। त्यसैले एउटा रथका दुईटा पाङ्रा हुन्, पति र पत्नी, र उनीहरूबाटै यो संसार चल्छ, सृष्टि चल्छ, जगत चल्छ र धर्म कर्म पनि हुन्छ। अहिले तपाईलाई यो कथा सुनाइरहेको दास छ नि, यो पनि कहाँ सन्यासी हुन कुदेको थियो। जब यी कुरा थाहा पाइयो, होइन गृहस्थी त हुनुपर्ने रहेछ भनेर गृहस्थी धर्ममा आइयो। चारवटा आश्रम दिएको छ परमात्माले। पहिलो ब्रह्मचर्य, दोस्रो गृहस्थी, तेस्रो वानप्रस्थ, चौथो सन्यासी हो। यो त खुड्किलो हो नि त। एउटा खुड्किलोमा टेकेर म तीनवटा खुड्किलो नटेकिकन चौथोमा टेक्छु भन्दा लडिँदैन, अनि लडियो भने त भाँचिन्छ त हात खुट्टा, कसले उपचार गर्छ? अब ब्रह्मचारी अनि गृहस्थी, वानप्रस्थी, सन्यासी, माथि हो सन्यासी भनेको त। अब तपाईँ गृहस्थी पनि हुनुभएको छैन, वानप्रस्थी हुनुभएको छैन, ब्रह्मचर्यमा हुनुहुन्छ, एकचोटि सन्यासी बन्न मिल्दैन। त्यही भएर खुड्किला खुड्किला खुड्किलामा जानु, लड्नु पर्दैन, चिप्लिँदैन, डर हुँदैन। आजको जमानामा ट्रेड चलेको छ, 14 वर्ष 15 वर्षका मान्छेहरू साधु हुने, सन्यासी हुने, त्यो गलत हो। शास्त्रले त्यसलाई गलत मानेको छ। नाग्न पाइन्छ आश्रम, तर उमेरलाई त नाग्न पाइँदैन नि। तपाईको 30 वर्षसम्म 35 वर्षसम्म त बिहेको उमेर हो, बिहे त गर्नु पर्यो। बिहे नगरे पनि चुप लागेर बस्नु पर्यो, गर्नु भएन भने। त्यहाँबाट उता तपाईँको गृहस्थीको उमेर हो 60 वर्षसम्म, अनि मात्रै साधु बन्नु पर्दछ त्यहाँबाट उता। तर हामीले बुझ्यौँ चाहिँ के त भन्दाखेरि धर्म गर्ने बेला चाहिँ 60 वर्ष कटेपछि भन्ने गलत बुझ्यौँ। धर्म गर्ने भनेको चाहिँ 8 वर्षदेखि हो। फेरि भन्नु राधे राधे। धर्म गर्ने भनेको 8 वर्षदेखि हो। 8 वर्षको उमेरमा छोरा मान्छेको वर्तमान हुन्छ, छोरी मान्छेको गुन्यु चोलो हुन्छ, त्यहीँदेखि धर्म सुरु भयो। त्यहीँबाट जप, आराधना, धर्म, कर्म, व्रत, तीर्थ सुरु भयो। त्यहीँबाट होम होमादि सुरु भयो, यज्ञ यज्ञादि सुरु भयो। त्यसैले 8 वर्षदेखि गर्ने हो धर्म चाहिँ। तर सन्यासी बन्ने चाहिँ 60 वर्षपछि हो। यी कुरालाई हामीले कहिले बिर्सिनु हुँदैन। आज प्रियव्रतले पनि व्रत के अरे विवाह गरे, विश्वकर्माकी छोरी वरिष्मतीसँग विवाह गरे। उनले आग्निन्द्र, यज्ञजीव, यज्ञबाहु, त्यसै गरी महावीर हिरण्य रेत धितपीठ सबन मेधातिथि भित्तिहोत्र इति कवय नाम यता एवाग्नि नामाना, अग्निका नाम भएर अगाडि गएर एउटी कन्या पनि उत्पन्न भइन्। तत्पश्चात ऊ त तपस्वी थिए, सिद्ध थिए, जे पनि गर्न सक्थे। एउटा कृत्रिम सूर्य बनाए। किन भन्दा राति सबैजना सुत्छन्, दिउँसो सबैजना काम गर्छन्। ओहो, यदि राति नहुने हो भने त सबैजना काम गर्थे होला भनेर एउटा सूर्य बनाउनु भयो, कृत्रिम सूर्य। अहिले चाइनाले कृत्रिम चन्द्रमा बनायो भन्दा अचम्म हुन्छौँ हामी। हाम्रा प्रियव्रत राजाले पहिले नै सूर्य बनाएर हेरिसकेका छन्। तर सूर्य बनाए मान्छे मर्न थाले। अब रात पर्दैन, सुत्दैनन्, अनि मान्छे मर्न थाले। लु यो त नहुने रहेछ भनेर त्यो सूर्यलाई समाप्त गरिदिए र त्यहाँ सूर्यको त्यो रथको चक्काले 7 खण्ड भयो पृथ्वी र आफ्ना 7वटा छोरालाई त्यहाँको द्वीपको राजा बनाए। यसरी नै उनको जीवन चरित्र राम्रो चल्दै गयो। अन्तिममा भजन गर्दै कलेवरलाई शान्त गरे। यिनको वंशमा आग्निद्र र नाभि आदि राजा भए। नाभि अत्यन्तै धार्मिक राजा हुनुहुन्थ्यो। उहाँको ऋषभदेव नामका पुत्र रत्न प्राप्ति भए, जो भगवानका अंश अवतार हुन्। बोलो ऋषभदेव महाराजको। ऋषभदेवका सन्तान भए 100वटा, 81वटा क्षेत्रीबाट बाहुन भए, ब्राह्मण भए, 81वटा, 9वटा योगीश्वर भए, गर्दा 90वटा, 9वटा द्वीपका मालिक भए, 99वटा भए। एउटा सार्वभौम राजा भए जसको नाम थियो राजा भरत। र यो पुरा पृथ्वी भरत राजाको शासनमा आयो। एक दिनको कुरा हो, ऋषभदेव नामका राजाले आफ्ना छोराहरूलाई बोलाउनु भयो। बोलाएर भन्नुहुन्छ, हे बाबु हो, नाहं देहो देह भाजाम नृलोके, बाबु तिमीलाई यो शरीर दिने हामी होइनौ, हामी त माध्यम मात्रै हौँ। तिम्रो आमा बाबु भनेको हामी त माध्यम मात्रै हौँ। तिमीलाई यो शरीर दिने, यो धरती दिने, यो सम्पूर्ण कुरा दिने त तिम्रो हाम्रा परमात्मा हुन्, भगवान हुन्। त्यसैले भगवानको शरणागत बन्नु। तिम्रो आमा बाबा हामी भन्दा ठुला त परमात्मा हुन्, भगवानको सेवा गर। हाम्रो सेवा तिमीहरूले गर्यौ, राम्रो गर्यौ, तर भगवानलाई बिर्सिनु हुँदैन। मत सेवाम दार बाहु विमुक्ते, सङ्गतिलाई सुधार। महापुरुषहरूको सङ्गत गर्यौ भने मुक्ति पाइन्छ र भोगीजनको सङ्गत गर्यौ भने तिमी नर्कमा पर्छौ। त्यो गुरु गुरु होइन जसले तिम्रो अगाडिको मृत्युलाई टाल्न सक्दैन। त्यो आमा बाउ आमा बुवा होइन जसले तिम्रो अगाडिको मृत्युलाई टाल्न सक्दैन। ती स्वजन स्वजन होइन जो तिम्रो अगाडि रहेको मृत्युलाई टाल्न सक्दैन। तिम्रो मृत्युलाई टाल्न सक्ने भनेको त केवल प्रभुको नाम मात्रै हो, भगवानको नाम मात्रै हो। त्यसैले भगवानको नाम जप, उनैको शरणागत बन, उनैको सेवा गर, यसैबाट जीवनको सफलता प्राप्ति हुन्छ। इदं शरीरम मम दुर्विभाव्यम, यो शरीर त्यत्तिकै साधारण साधारण कर्मले प्राप्ति भएको छैन मानवको जीवन। त्यसैले तिमी कर्म गर। त्यसैले आफ्ना छोराछोरीलाई राम्रो बाटो देखाउनु पर्छ, धर्म सिकाउनु पर्छ। पहिलो गुरु भनेको आमा र बाबा हो। आमा र बुवाले दिएको ज्ञान नै महत्त्वपूर्ण ज्ञान हुन जान्छ। त्यसैले आमा बुवाले बाबु तेरो धर्म यो हो, तेरो कर्म यो हो भनेर नानी बाबुहरूलाई ज्ञान दिनुपर्छ। यो कर्तव्य हो आमा बुवाको। माता शत्रु पिता बैरी, हे न बालो न पाठिता। आमा शत्रु पिता बैरी हुन्छन् जसले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिन सक्दैन। त्यसैले सन्तानलाई शिक्षा दिनु यो आमा बुवाको नितान्त कर्तव्य हो। आज यहाँ भन्नुहुन्छ ऋषभदेव महाराजले जङ्गलमा जानुभयो, मुख जस्तो हुनुभयो, छोराछोरीलाई राजसिंहासनमा राखेर आफू भगवानको प्यारो हुनुभयो। उहाँको कान्छो छोरोले उहाँको अनुयायी बन्यो। भनिन्छ त्यहीँबाट जैन सम्प्रदायको प्रादुर्भाव भयो भनेर। जो मुखमा पट्टी बान्ने, नुहायो भने मैलामा किरा आउँछन् मर्छन् भनेर ननुहाउने, त्यस्तो त्यस्तो के। यसलाई वेद सम्मत धर्म मानिँदैन। यो वेदभन्दा बाहिरको धर्म हो। त्यसै गरी आज त्यो वंशमा रहेका भरत राजा अत्यन्त विशाल राज्य समृद्धिका मालिक भए। अन्तिममा उहाँले पनि अब त जीवनको उत्तरार्ध आयो र पितृ पितामहले पनि जीवनको उत्तरार्धमा आश्रममा गएर भगवानको भजन गरेका थिए, म पनि जानु पर्यो भनेर त्यहाँबाट हिँडे गए गण्डकी नदीको तटमा। बोलो गण्डकी नन्दन भगवानको। गण्डकी नदीमा पुगे, पुलह आश्रम। हेर्नु, हाम्रो महाराजजीको, हाम्रो चाहिँ भवनाथ गुरुको जन्मस्थान पनि त्यहीँ हो, गण्डकी नदीको तट है। गण्डकी नदीको तटमा त्यहाँ गएर भजन गर्न लागे पुलह आश्रममा। एक दिनको कुरा हो, एउटा हरिण आउँदो रहेछ अनि हरिण चाहिँ गर्भिणी रहेछिन्, बच्चा जन्माउने बेला भएको रहेछ। उता एउटा बाघले खेदाएछ। बाघले जब खेदायो, हरिणी दौडेर गण्डकी नदीतिर हाम फालिन्। सूर्य अर्घ दिँदै हुनु रहेछ भरत राजा। त्यत्तिकैमा त्यो श्राप भयो, गर्भश्राप भयो, बच्चा जन्मियो। तर त्यो पीडाले हरिणी मरिन् त्यहीँनिर। अब त्यो बच्चा पानीले बगाउन थाल्यो। त्यो मर्ने बेलामा हरिणीले राजा भरततिर पुलुक्क हेर्दै मरिछिन्। मेरो बच्चालाई बचाइदिनु भनेको होला भनेर त्यो हरिणको बच्चालाई राजाले ल्याउनु भयो, आफ्नो आश्रममा राख्नुभयो। छोडिदिएको भए भइहाल्थ्यो, तर त्यसलाई राम्रो पालन तालन गर्न थाल्नुभयो। अब त बिस्तारै बिस्तारै हरिणतिर मन गयो। हरिणले खायो कि खाएन, हरिणले पानी पियो कि पिएन, हरिणले आराम गर्यो कि गरेन, अब मेरो हरिणलाई त जुम्रा परे कि क्या हो, उपियाँ परे कि क्या हो। लो घर छोड्नुभयो, श्रीमती छोराछोरी धन सम्पत्ति वैभवतालाई छोडेर आश्रममा गएर बसेका भरत राजा आज हरिणको प्रेममा पागल झैँ भए। प्रेम त प्रेम नै हो, चाहे हरिणसँग गर्नु चाहे छोराछोरीसँग गर्नु। छोराछोरी जत्तिकै माया गर्न थाले। एक दिन हरिणको बथान आयो, त्यो हरिणको बच्चो हरिणसँग गयो। लौ नानी, मेरो बच्चा, मेरो बालक तिमी कहाँ गयो भन्दै हरिणतिर दौडिए, तर कहीँ पनि भेटेनन्। अब मूर्छित भएर लडे, ला स्यालले पो खायो कि बाघले पो चितोरो कि भन्दै बडा पीडामा गए। हे प्रभु, मेरो कुनै पुण्य, मैले गरेको पुण्य रहेछु भने त्यो हरिणको बच्चालाई प्राप्ति होस् भन्दै पो मरे। किया कराया सब धरा का धरा ही रह गया। त्यत्रो तपस्या गरेको खोइ त हरिणको बच्चाले लगो सबै पुण्य जति। अब जब हरिणको बच्चा सम्झिँदै ऊ मरे, अर्को जन्ममा हरिण भएर जन्मिए। अब हरिण भएर जन्मिए, तर पूर्व जन्ममा राम्रो काम गरेको थियो। मैले पूर्व जन्ममा राम्रो काम गरेको थिएँ, म चाहिँ राजा थिएँ, हरिणको चक्करमा म हरिण भएँ भन्ने कुरा याद भयो। सुकेका परालका त्यान्द्राहरू खाँदै खाँदै भगवानको भजन गर्दै कलेबरलाई त्याग गरे। अर्को जन्ममा अङ्गिरस गोत्रका ब्राह्मणको घरमा एउटा ब्राह्मणका छोरा भएर जन्मिए। दैव संजोग उनको नाम भरत रहन गयो। तर उनका दुईटा दाजु पनि थिए। दाजुहरू थिए, राम्रै थिए, ज्ञानी नै थिए। यता जड भरत पनि ठुला भए। वर्तमान गरियो। वर्तमान गरेर चाहिँ मन्त्र सुनाऊ भन्दा सुनाउनु भएन। किन? आज मैले गायत्री मन्त्र सुनाउला, भोलि तिलानी बनाउने मन्त्र पढ्न लाउनुहुन्छ बुवाले, पर्सि बिहे गर्न जा, श्राद्ध गर्न जा, उता कर्मकाण्ड गर्न जा भन्दै भन्दै म त फेरि फस्छु, फेरि भजन कसरी गर्नु? त्यत्रो ठुलो राजा थिएँ, त्यत्रो धेरै सम्पत्ति थियो, त्यसले त मलाई काम दिएन। आज मैले दुई चार पैसा दक्षिणामा बटुलेर के चाहिँ पाउँछु होला र? हो, म केही पनि गर्दिनँ। तर बुवालाई थाहा भएन मेरो छोरो ज्ञानी छ भनेर। त्यही भएर बुवाले नाम राखिदिनु भयो, यो त मूर्ख रहेछ, त्यही भएर तेरो नाम त जड भरत भनिदिनु भयो। आमा पनि जानुभयो, स्वर्गीय हुनुभयो।
अब दुईटा दाजु एउटा सोझो भाइ छ, बुवालाई बडा चिन्ता भयो, ए मेरो जेठो छोरो माइलो छोरो यहाँ हो, हेर यो कान्छो चाहिँ बडा सोझो छ है, यसलाई तिमीहरूले राम्रो पाल्नु है, हेला नगर्नु है भन्दै बा पनि राधे राधे हुनुभयो। अब त दाजुहरूले बिहे गरे, बिहे गरेपछि हाम्रो त छोरो समान छ कान्छो भाइ, अलि सोझो छ, भगवानको भजन गरिरहन्छ भनेको त भाउजूहरूलाई काँस भयो र हाम्राले चाहिँ काम गरेको गरे गर्ने अनि देवरले चाहिँ खाएर टन्न सुतिरहने, त्यस्तो पनि हुन्छ। काम गर्नुपर्छ, काम नगरी हुन्छ? काम गर्न लाग्यो आउँदैन, गरे पो आउँछ त, सानोदेखि सिकाउनु पर्दैन थियो। जाऊ खन, खन्न लाए, आँखा चिम्लेर राधे कृष्ण राधे कृष्ण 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 राधे राधे भन्दै खनेका राम्रै खने होला भनेर गएर हेरेको त जड भरत त छैनन्। हे भरत भनेको त ऊ तल पुगेछन्, खनेको खने खाल्टो पारेछन्। के भयो दाजु, के गर्दैछ भन्दा खन्दैछु। अनि त्यसरी खन्ने हो त, अन्त खोइको नि त, खन्नु भनेको थियो खनिरह्यो। हामीले त भनेकै हो यसले खन्दैन भनेर। आज यहाँ भन्नुहुन्छ जड भरतजी महाराज जब जङ्गलतिर जानुहुन्छ, ती नाच्न थाल्नुहुन्छ, ती गाउन थाल्नुहुन्छ, मेरो भाइ कहाँ गयो भन्दै खोज्दै जान्छन्, दाजुहरूले लिएर आउँछन्। एक दिनको कुरा हो, जब खेतमा गहुँ रुङ्नलाई पठाएको सबै काउडीले खाएर सकिदियो, छैन केही पनि हेर्नु छैन। ए भगवानकै चरा रहेछन्, भगवानकै त गहुँ, आओ न आओ खाओ खाओ भन्न थाल्छन् छेउमा बसेर। भाउजूहरूलाई साह्रै तनाव भयो, कि त यो घरमा तपाईँको भाइ बस्छ कि त म बस्छु। ल भाइलाई निकालिदिन्छौ नि त भने दाजुभाइले निकालिदिए भाइलाई, श्रीमती राखेर बसे। तर जड भरतलाई कसैले चिन्न सकेन। सबैले ओहो पागल आयो पागल आयो पागल पागल, ओ भरत आइया आइया नाच्यो भन्थे, सबैले नाच्न थाल्थे, सबैले पागल पागल भन्थे। तर उनी भित्रको ज्ञानलाई कसैले बुझ्न सकेन। उनी के भन्थे? पागल जस्तै छु म त, पागल जस्तै छु, म त पागल जस्तै छु, पुरै पागल। चिन्नेलाई के? चिन्नेलाई त म राम भक्त हो, नचिन्नेलाई म पागल जस्तै छु। ल
छु म त पागल जस्तै छु,